कहाँ हो सर?
म?
अँ।
म खोलामा माछा मार्न जानु।
आमा, कुन खोला त नि?
पानी भएको खोला।
है। हेलो, नमस्ते सबैजनालाई। अनि यसो टुरतिर जान लाग्यो आज। कता कता जाने त नि?
अब हामी चाहिँ आज तनहुँ हुँदै, रामपुर हुँदै, पाल्पा हुँदै, स्याङ्जा, गुल्मी जहाँ हुन्छ अब जाने अब एक हप्ताको लागि।
आज चाहिँ स्याङ्जा, गुल्मी, कता कता? अनि काले? काले फेरि पछि जान्छ नि त। अनि हाम्रो केटाहरू नि अहिले बिजी भएर भ्याएन। अनि त्यही भएर अहिले चाहिँ दुईजना मात्रै हिँड्नु लाग्यो। अनि अरू बेला त हुन्छ, केटाहरू नि हुन्छ होइन? के गर्ने, चल्दिने कि कहाँ गर्ने?
घाममा बस्नुभन्दा यो भिडियो बनाएर उस गर्नु, शीतलमा गएर बनाउनु पर्ला नि भनेर जस्तो लाग्यो।
ल, यति भन्दै अब हामी लाग्छौँ। ल काले।
Hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, it's all forgiven to my eyes. Hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, it's all forgiven. You and your wicked ways. You and your wicked ways. You and your wicked ways.
नयाँ ठाउँ, नयाँ बाटो, यस्तो रमाइलो भयो है। यो सिन चाहिँ ओहो, आमामा।
शीतल नि, शीतल है, रोडमा आएको।
हाम्रो केटाहरू नि आउँछ, अहिले चाहिँ नभ्याएर मात्रै हो, आउँछ उतै होइन। तर कहिले आउँछ तर थाहा छैन, तर आउन भेट्नु चाहिँ भेट्छ है केटाहरूलाई नि।
Don't care, it's a cruel paradise. Say you'll be mine. The tide has turned around. Just listen to the sound. Two hearts beating, beating time. Hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, hey, yeah, it's all forgiven. You and your wicked ways.
अहिले हामी कहाँ पुगेको नि?
यो क्याउरी खोला के भन्छ के अरे?
ए, मान्छेलाई सोद्धा सोद्धा ठाउँहरू है। दुईजना त नयाँ नयाँ बाटो, मान्छेलाई सोध्दै हिँडेको अरे।
फेरि पानी नि धमिलो नि, समाचार आएको।
हामी के अरे एउटै खोला मात्रै बस्दैनौँ, हामी त टन्नै टन्नै खोला चाटिन्छ है। भने आज एक नाइट यहीँतिर हान्नु भनेको पानी यस्तो रहेछ।
अब चलिदियो रामपुर।
रामपुर जाने?
अँ।
भ्याउँछ?
कति बजी छ?
3 बज्ला होला।
3, 4, 5, 6 बजी त पुग्छ।
त्यहाँ नि पानी त्यस्तै भयो नि।
पानी त त्यहाँ त त्यस्तो हुन्छ।
ल, अब हामी रामपुर, रामपुर कहाँ पर्छ? पाल्पा?
रामपुर त रामपुर जिल्लै पर्छ। रामपुर जिल्ला पाल्पा।
ल, हामी यता तनहुँ पनि पुगेको अरे, तनहुँमा यस्तो पानी फोहोर रहेछ। त्यही भएर अब चाहिँ हामी रामपुर। कहाँ जान्छ बाटो फेरि? सोध्दै जाने होला नि फेरि अब रामपुर जाने बाटो कहाँ हुन्छ?
सोध्दै जाने।
ठाउँमा त सिनहरू त्यस्तो बबाल है।
जहाँ पुग्छ छोराले त यहाँ आएको पुग्छ आज।
ठिक छ, ठिक छ। त्यो भयो नि हामी यहाँ क्याउरी खोलामा स्टे गर्छु भने चाहिँ अब पानी यस्तो भएपछि त के बस्नु त नि है। अनि त्यो भएर अब हामी अब रामपुरतिर, रामपुरबाट भोलि कता पाल्पा कता कता हुन्छ हेरौँ होइन। छ जहाँसुकै चाडिदिने। अहिले कहाँ आउँछु नि हामी?
ठ्याक्क भिमाद आइपुगेर अब यहाँ।
भिमाद। अहिले चाहिँ हामी भिमाद पुगेँ। अब भिमादबाट अब डाइरेक्ट रामपुर होइन नि। दामी है यहाँ पनि। ओए जाला पर्छ है। कति घन्टा लाग्ला अब रामपुर पुग्न हामीलाई?
2 घन्टा, 3.5 घन्टा त पुग्ला नि।
3.5 घन्टा? तेल हाल्नुपर्छ होला फेरि।
पेट्रोल पम्प कता छ?
तेल हाल्नु जानुपर्छ फेरि, धर्का पर्ला। ओइ। ल, अब हामी तेल सेल हाल्छौँ अनि त्यसपछि भिमाद, ए के भिमाद रे, रामपुर। अहिले चाहिँ हामी भिमादमा पुगेको र यस्तो भोक लाग्यो नि, खाजा खाऊँ है। खाजा खाऊँ अनि।
खाजा त खाइयो है, यो तिर्ने पैसा छैन, यो भाँडा माझेर जानु पर्ला जस्तो।
ल, माझिदिन्छ नि त।
अब चाहिँ जस हामी रामपुर चाहिँ ढिलै पुगिन्छ होला है, अँधेरै पुगिन्छ होला।
2.5 घन्टा लाग्छ भने यहाँबाट।
पुगेर जस्तो अब उता चाहिँ चौचै परेको छैन माछा नपकाउ।
आज त्यही त होला नि।
त्यही होला, भोलि बरु माछा पऱ्यो भने चाहिँ माछा तरकारी बनाएर खाउँ ल।
घरै छैन रे नि त्यहाँ खोलामा त नि। घरै घरहरू होटेल।
मसी यहाँ सामान किनेर लानु पर्ने नि यहाँबाट।
यहाँबाट किनेर हाल्ने अनि
पानी यहाँ दामी रहेछ त जुन है खोला त सेती खोला। अब यसो खाजा खान्छौँ अनि रामपुरतिर
लाइन पनि छैन कि।
हुन्छ हुन्छ हुन्छ।
ल म त खाइदिएँ।
कस्तो रिभ्यू गरौँ न रिभ्यू।
तातो रहेछ क्या।
ल ल छिटो खाएर जल्दी हाल्यौँ यार।
मिठो रहेछ।
खाजासाजा नि खायो, अब चाहिँ रामपुरतिर होइन। जस रमाइलो नै भइरह, जस नयाँ न यहाँतिर आएन नि त, नयाँ भएर जस ठाउँ अलिक यस्तो राम्रो जस हेरेरै हेर्छ नि।
माछा मार्ने भन्दा आज घुम्ने बढी भयो।
आज डे वान भ्लग त्यस्तै हुन्छ जस्तो, माछा चाहिँ हुन्न होला। त्यस के होइन, घुम्यो नि त होइन। ल मान्छेहरू यहाँको पब्लिकहरूलाई सोध्यो, कता कता माछा पर्छ भनेर सोध्यो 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 होइन। ठाउँ भन्ने पत्ता लगेको अब पछि जान्छ त्यहाँ चाहिँ अलिक पानी सफा भएपछि होइन।
यही बाटो होला है।
मान्छेलाई सोद्धा सोद्धा आज त
होइन, यही
कहाँ माथि आज 100वटा मान्छेलाई भन्दा बढीलाई सोधिसक्यो होला बाटो कहाँ हो कहाँ हो भनेर।
यो त यही बाटो हो। आज सोध्नु नि लाज लागेको छ।
त्यति बेला आज होला त नि सोध्ने नि, गन्तव्य आफ्नो चाहिँ पुग्नु पऱ्यो नि। अब रामपुरको पानी नै फोहोर भने त के गर्ने, गङ्गडो खजोगोटी खाएर बस्ने होला नि।
होइन, यही बाटो रहेछ। त्यही हो।
ल ठिक छ, त्यहाँ चाहिँ कुन हो? कालीगण्डकीमा।
भाइ रामपुर जाने बाटो यही हो।
रामपुर यही हो। यहाँनिर कताबाट जाने? त्यो त बहिनी हुनुहुन्छ।
यसरी जानु अगाडि घुमेर यसरी गइसक्यो भने चाहिँ उतातिर सोध्छ त।
हुन्छ, धन्यवाद बहिनी। ल जाउँ। उल्टो उल्टो बाटो। के हो, के बोल्छु नै बेलौरी र के भन्दा मान्छेले गराउन नि करानी फाँडी हान्थ्यो नि छुरो चलाएर।
सबै
ओइ बाउला
जम्पी जम्पी गर्न अलिक गाह्रो गाह्रो हुन्छ।
चार पाँचवटा टिप्नु अलिक धेरै शीत उस नै हुन्छ। इन्जिनलाई नि अलि यसो रेस्ट हुन दिएको। आमा आज त बाटो झन् घुमे घुमेको उल्टो उल्टो बाटो गएको गएँ। जस आना जस माइन्ड फ्रेस भइरहेन जुन
होइन
मिठो होइन,
टोइलेट गर्दाखेरि साह्रो आउँछ होला यार।
साह्रो हो पाइएन। कता गयो? ल कस्तो रहेछ? अलिक साह्रो छ। अब भाकेर मुनि जानु न, हट्टो मुनि हौ।
पाकेको देखेर पहेँलो पहेँलो छ नि है। हेर्नु
बाबा पुग्छ पुग्छ पुग्छ। कराउ लाग्यो तिमीले, छोड्छ छोड्छ जा। ओइ मुनि गयो। कता त टिप्यो जुने पुग्छ, भरेलाई हुन्छ। जाउँ जाउँ, खोला नि हेर्नुपर्छ, अँध्यारो हुन्छ होला कि।
बाटोमा टिपेर हाल्नु क्या।
छोड्छ बुबु।
खोला होला म।
अब डाइरेक्ट रामपुरमा गएर भेटौँला। अब खोला हेर्न पाउँछ बनाउला यार लोकेसन यार। जाउँ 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 जाउँ। जुनेलाई दह्रो इन्जोय भएर दह्रो राइड होइन, दुइटा जिल्ला है। कतिवटा जिल्ला? तनहुँ, रामपुर।
अब रामपुर तिनवटा जिल्ला पुग्छ।
ल हिँड्दै हिँड्दै छिटो छिटो यार, अलि अँध्यारो हुनुभन्दा अगाडि पुगिहाल्नुपर्छ। ल अब चाहिँ ढिला नगरिकन जान्छौँ। अनि त्यही हो, अब भिडियो खिचिनु होला, अब चार्ज नि बचाउनु पर्छ, त्यो भएर अनि उतै रामपुरमा गएर भेटौँला।
आमामामामामामा थाक्यो, बल्ल रामपुर देखेँ यार।
अझै पनि 5 किलोमिटर नि बढी होला, आँखाले पो देखेको छ त।
5 किलो बढी होला नि, 20 होला नि, 20 होइन 10 जति कि।
हो।
टाइट आमामा राइड कति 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 घन्टाको बाटो भनेर कति घन्टा लाग्यो? 3.5 घन्टा त चलाएकै स्कुटरले।
2 घन्टा भनेको त यार।
अब हामी हान्न जाने चाहिँ कहाँ हो अब? यो कालीगण्डकी होइन खोला त्यहाँ जुन कालीगण्डकी भन्छ, उतातिर जानुपर्छ है।
उता दोभानतिर जाऊँ नि।
दोभानतिर जानु पर्ला, त्यो बाटो पनि खोज्नुपर्छ फेरि।
त नि थाहै छैन फेरि। ल जाऊँ जाऊँ, म उतै गएर लोकेसनमा गएर।
अब उतै गएर भेटौँ ल। जस्ट चाक दह्रो दुख्यो, अफरोडै अफरोड जम्मै।
ल
ल ल ल फाइनल्ली पुग्यो, तर खोला त लास्ट धमिलो रहेछ त यार। यो चाहिँ हाम्रो कालीगण्डकी भयो, अनि त्यो खोलामा हान्ने भने के अरे, त्यो खोलाको नाम नि थाहा छैन। ओइ जुने के गर्छ, खोला त लास्ट धमिलो त जुने।
उ त्यो दोभान रहेछ क्या।
कुन दोकानमा जाने ल?
उ त्यो माथि दोकान छ क्या, त्यो माथिको दोकानमा समस्या जस्तो छ त।
माथि उता जाउँ न त, यहाँ त के हो त नि दोकान कति नराम्रो।
त नि।
ट्राई गर्ने उता जाने।
यो रामपुरबाट आएको खोला काम छैन है। ल है, त्यो उसमा भने जस्तो ल है गाइज, यो रामपुरबाट आएको दोकान चाहिँ अलि सानो रहेछ, अनि उस पनि छ योभन्दा उता एउटा दोकान रहेछ। अब हामी चाहिँ त्यहाँ जानु पर्ला।
है धमिलो रहेछ है, रातो रहेछ, यसमा के हान्ने त नि?
भोलि ज्याक्दी जाँदा नि त्यहाँ ठिक हुन्छ होला क्या।
हो?
म यो खोइ अब यो सार्नु पर्छ, गर्नु सक्दैन।
के भयो जुने?
स्क्याम भइरहेको अब रामपुर यत्रो टाढा आएर नि।
हेर्न रामपुर आएर त पानी छैन, फेरि उता फेरि करेन्ट हान्दै रहेछ।
पानी त सधैँ रहेछ सधैँ है।
जाने?
जाऊँ है।
कहाँ जाने अब?
अब ज्याक्दी जाने हो।
ज्याक्दी अनप्लानेड है। हेर्न यहाँ टाढाबाट यहाँ पानी राम्रो होला भनेर आयो के अरे, ऊ पारी ऊ करेन्ट हानिरहेको छ, करेन्ट हान्दै अरे त्यहाँ जता नि करेन्ट करेन्ट
चल्दियो ज्याक्दी।
करेन्ट हान्दै है। अनप्लानेड तरिकाले फेरि ज्याक्दी कता कता कति जिल्ला घुम्ने स्याङ्जा फेरि अब। आमामा।
जान्छ होला बस्नु। दोकान जान्छ होला, ज्याक्दी त आइपुग्यो।
ल, ज्याक्दी चाहिँ पुग्यो हामी है। कति घन्टाको राइड पछि जुने टोटल? चाक दह्रो दुख्यो।
8-6 घन्टै भन्यो हिँडेको दुईवटा आएको।
कहाँ बस्छ नि यस्तो वाइल्ड रहेछ त है जुने। ए वाइल्ड छ त ठाउँ त, आमामा दुईजना मात्र यस्तो जङ्गलमा
यत्रो है।
है। खोला त ठुलै रहेछ त।
कालीगण्डकी त होइन नि?
होइन बस्ने है। अनि कहाँ बस्ने, टेन्ट खाने ठाउँ छैन त, यस्तो भिरी भिरी छ त।
आज त्यो कन्स्ट्रक्सनमा त्यो उसमा आएर खेले खेले पछि माथि आएर टेन्ट लगाएर खेल्छ।
त्यो माथिबाट गाडिदिने त्यो गर्नु न त।
पहिला माछा खान जानु एकछिन। है।
ल त्यही गरौँ ल नि त। दुईजना मात्रै हो वाइल्ड ठाउँमा। यिनीहरू बल्छी रहेछ क्या यो?
त्यहाँ बाइक पनि थियो त, बल्छी खेलेको थियो बल्छी त्यहाँ तल।
हँ?
तल बल्छी खेलेको माछा मान्छे होला कि त्यो बाइक दिएको चाहिँ।
किनभने जाने डाइरेक्ट भाइ। ल फेरि टेन्सन भयो यार। ज्याक्दी त पुग्यो के अरे, मान्छे के अरे ठाउँै राम्रो नरहेछ। जुन अब के गर्ने?
यति मात्र माछा त ठुल्ठुलो त आउन गाह्रै हुन्छ कि।
जुने कता जाने अब?
तल्तिर तल्तिर छ। अब वालिङतिर जानु पर्ला आशा।
फेरि चाक दुख्ने हो।
ए दुखाउने हो कि अन्त।
जहाँ चाहिँ अब चाहिँ माछाले चिन्छ त्यहीँ जाने होला गरे होइन?
2 घन्टामा त पुग्ला नि है।
2 घन्टा लाग्दैन होइन, आफूलाई अलिक बाटो नचिने भएर लाग्छ 1.5 घन्टा।
एक घन्टामा पुग्छ वालिङ त। ग्वाल्याङ गयो हुन्छ नि सिधै।
गोलाङ टाढा पर्छ त यहाँबाट यहाँबाट
वालिङ त टाढा पर्छ नि, यहाँबाट त सिधै मिर्दी निस्किन्छ नि।
ए
मिर्दी निस्केपछि त त्यहीँ नजिकै छ नि वालिङ त।
यहीँबाट खराब चल्ने बाटो छ।
करेन्ट पनि कस्तो आउन साथ उद्घाटनै उता नि उद्घाटन यहाँ नि उद्घाटन उद्घाटन ओपन हान्ने रहेछ करेन्ट नि।
दुईतिर है
यहाँबाट त सिधै वहाँ माथि गएपछि त
कन्ट्याक्ट इन्टरनेसनल
कन्ट्याक्ट भएको भयो।
खाएको के त?
होइन काठको
यसो गर्नु न, तपाईँहरू कन्ट्याक्ट दिउँ।
नम्बर
नम्बर
कम नम्बर खोजेको तपाईँहरूसँग म त उसँग अनिल बोरोसँग पनि त्यो दाइसँग पनि अस्ति रापालाई किन्ने बेला अहिले भर्खर दाइसँग कुरा गरेर बसेको
ठ्याक्कै भेट्यो।
त्यो दाइसँग माग भएको थियो।
हुन्छ हुन्छ हुन्छ, हामी हजुरको नम्बर
कन्ट्याक्ट नम्बर।
पानी नि धमिलो हुन्छ क्या।
माग्छु। अनि त्यस कति हप्तापछि आइठिक होला ज्याक्दी?
15 दिनपछि आउनु बाबु, यहाँ स्पेसल हुन्छ।
जति कति हप्ता भन्नाले 15 दिन भन्दा नि यस्तो अब पानी आयो भने त्यस्तै हो होइन, पानी एकछिन नआएपछि कन्ट्याक्ट गर्दै गरौँ न
हजुर
भुइँ नआएर क्याब लाउनु पऱ्यो।
म भन्नु।
म देखाइदिन्छु।
हुन्छ हुन्छ, अब जाउँ न त है, ढिलो नगरिकन।
अर्को लाइट फेरि आफ्नो।
आमामा जुनै के हो यार, कतिवटा जिल्ला घुम्ने हो?
अब फेरि स्याङ्जा जिल्ला पुग्ने भयो
अब फेरि हामी स्याङ्जा जानु लाग्यो
ठ्याक्कै एउटा सेलरोटी पोल्ने भयो।
है, तनहुँदेखि कहाँबाट कहाँ कहाँ। ल
आज त होइन,
हामीले जुनै कतिवटा 5-6वटा दोकान त घुमेर है, 6वटा।
छवटा योसँग ज्याक्दीसँग।
जाने हो, तिम्रो जाने हो उता वालिङ म जाने भन्छ नि
हजुर कता? हजुर अहिले चाहिँ यहाँ हामी वालिङ जाने भनेर दाइले तेल पुग्दैन भनेर यहाँ 1 लिटर तेल दिनुभयो।
तेल निकाल्दै।
हाम्रो दाइ नै फेरि काठमाडौँबाट आउनुभयो रहेछ माछा मार्नलाई मात्रै भनेर। दाइ नै अब भोलि स्याङ्जा जान्छ अरे। अब हामी चाहिँ अब यहाँ बस्नु बेकार छ, त्यो भएर उतै स्याङ्जा जाऊँ, परे परे पर्छ नपरे पर्छ भनेर।
यहाँ तपाईँहरू भोलि कोरे हुन्थ्यो बाबु यार।
यहाँ त पानी धमिलो रहेछ,
होइन, आज हिजो त धेरै थियो नि त, आज त हेर्नु कस्तो भएको खोला, आधा घट्यो के।
पानी पनि धमिलो, त्यहाँ माथि करेन्ट नै ओपन हानिदिने।
करेन्ट त यहाँ यही करेन्ट त रोकिदिने हो भने यहाँ डेन्जर माछा हुन्छ।
हजुर माछा दिँदै हुन्थ्यो करेन्ट र बम क्या
अब बम त अहिले हान्दैन।
अस्ति हान्यो भन्छ त।
ऊ यो खोलामा खेल्नु न, यो खोलो ठुलो ठुलो रहेछ यहाँ मास्तिर। 8 किलोको यो भाइले अस्ति 8 किलोको सर फुत्का आयो।
मैले फोन नम्बर लेखु अनि त्यो फोन नम्बर लेखु अनि पानी के अरे बनेपछि भन्छु भनेर राखेको अरे।
यहाँ राम्रो हुन्छ यो त, हामीले पनि पोहोर मारे हो दुई तिनवटा।
हुन्छ हुन्छ पुग्छ होला।
अनि एउटा त्यो रामपुरको निस्तीमा
हुन्छ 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 पुग्छ पुग्छ पुग्छ।
पुग्छ।
ओ ए हेलुसम्म पुग्छ।
ए वहीँ पुग्छ नि।
हुन्छ धन्यवाद।
ल भाइ ल,
ल दाइ तेलको लागि धन्यवाद।
ल भाइ ल ल ल,
दाइ फेरि
सबै माछा मार्नु।
टोली अरे। ल हुन्छ हुन्छ दाइ, उतै स्याङ्जामा।
भोलि भेटौँ ल। सबै माछावाला है त।
ल ल ल ल, राम्ररी जाऊँ ल,
ल भाइ ल,
हुन्छ हुन्छ हुन्छ।
राम्ररी ल।
रामपुरमा त्यो लाग्छ है। कि रामपुर जाऊँ?
रामपुर पानी धमिलो रहेछ दाइ,
निस्तीको धमिलो छ, नत्र त राम्रो।
वापा हान्ने कि जुने
पुग्ला गरेर 1 लिटरले पुग्छ कि 4 लिटर?
पुग्छ, हेलुसम्म त पुग्छ। अब त हेलुसम्म त पुग्छ।
कन्फर्म पुग्ने गरी हिँड के, यस्तो त अब त फालाफाल।
कन्फर्म पुग्छ दाइ। अब त फालाफाल दाइ, अब त स्याङ्जा गयो भने पुग्ने रहेछ।
हिमालबाट 4 लिटर हालेको भनेपछि यसमा 4 लिटर त जान्छ, 5 लिटर भनेपछि त भ्याइहाल्यो
होइन फुल गरेको 5 लिटर हाल्छ।
दुई लोड हालिसक्यो पेट्रोल त।
दुईचोटि हालिसक्यो कि आएकोबाट, योसँग त तिनचोटि भयो नि।
बाटोमा।
हजुर
कति लिटर जान्छ यसमा
कहाँ
कहाँ कहाँ डुलेको कहाँ मान्छेले कहिले कुन बाटो पठाइदिएछ, फेरि फर्केर आएको छ, त्यो बाटो नचिने चाहिँ त्यस्तो यहाँ हुने क्या।
रातिको 9 बजिसक्यो, बाटो दुईतर्फी पऱ्यो, कता हो कता फेरि तेरो जुने, त्यही भएर उता माथि सोध्न गएको। ठाउँ त वाइल्डै रहेछ यार, कता यता हो कि उता? अब कता रे?
माथि डाँडा पुग्ने हुन्छ।
ए यहाँ म
आज त के रैला घुम्ने हो क्या?
ए घुमी हिँडेको साथमा झ्याल खायो यार। दम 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 दम। यो ठाउँ त वाइल्ड रहेछ त है, त्यसै नभने रहेछ त, बाघहरू आउँछ भनेर क्यामेरा रेडी पारे भनेर।
भन्छ त है, यो त्यसो जान सक्ने भन्छ त है।
ठाउँ त वाइल्डै रहेछ त यो। अब यो यहाँबाट त जङ्गलै होला नि अब त, 1 घन्टासम्म अब।
जङ्गल
ल है गाइज, यति दुःख गरिरह कन्टेन्ट दिनको लागि। त्यस केटा नि सबै आउँथ्यो होला, त्यस अनि केटा नि बिजी भयो। अनि त्यो अब सिजन अब के अरे अब सिजनमा सकिन लाग्यो भने जुने, अब यही बेला पर्फेक्ट टाइमिङ हो, त्यो भएर अनि त्यो सोचेर आइदिएको क्या अरे। त्यस्तै भयो, 5-6वटा दोकान हेरेँ क्या अरे, सबै बिग्रेको।
बाटो फेरि नि कस्तो छ है,
हाँचु नै टिटिट गर्दै हिँड्नुहुन्छ, जङ्गलले जनावर चढाउँछ।
बाघ डेन्जर आउँछ भन्छ त नि है।
रातिको 9 बजे त्यो माथि घना जङ्गलमा,
हजुर केही छैन
घर पनि केही छैन, जङ्गल सब जङ्गल मात्रै हो। थाहा बाटो अब गर्दै हुन्छ कि बेला बेलामा के जनावरहरू डराउँछ नि त, भूत भन्ने भूत पनि डराउँछ। बाटो त फेरि त्यस्तै अफ रोड होइन,
बाटो त खतरा रहेछ यार।
अब कताबाट हान्ने
यो बाटो त डेन्जर रहेछ यार।
त्यो भएर त्यो दाइले बुझेर पेट्रोल हाल्दै रहेछ होइन, फेरि अप्ठ्यारो पर्छ भनेर। हामी त फर्स्ट टाइम आएको बाटो।
यहाँ त चिनिरहेको हिँडिरहेको रहेछ नि त।
त्यतिखेर बाघ साग हानी देख्छ है, मोबाइल रेडी पार भनेको थियो नि त है।
अँ, टिटी टिटी गर्दै हाल्छ नि होइन।
बाटो त यही हो नि,
खै हेर्नु,
बाटो पनि कस्तो कस्तो हो।
यो त भैँसी नि हिँड्दैन जस्तो छ बाटो यार।
ओए रातिको 9 9:30 हुन लाग्यो कि कतिखेरको पुगेर हान्ने हो वालिङ आज नै
हानौँला नि, हानौँला।
9:30 भन्छ। कति बजी पुग्ला हामी त्यहाँ? 1 घन्टा
10:30 लाउने क्या, 10:30 मात्र हो क्या हामी।
10:30 होइन हान्ने हो, 1 बजेमा हान्नु नि त होइन। बाटो यस्तो यस्तो छ। वालिङ त भेट्यो, वालिङ त्यहाँ छ, बाटो दुईवटा छ, कता यता हो कि उता हो, कसलाई सोध्ने हो? यता नराम्रो हो,
यो धरौँ नराम्रो फेरि बाटो त।
यसलाई सोध्ने हो। कान्छा वालिङ जाने बाटो कहाँ हो नि सोध्ने हो कि मान्छेले? थाहा छैन अरे, कहाँ जान्छ नि? टेन्सन पऱ्यो त, दोधारमा पऱ्यो त यार, मान्छे कोही छैन।
कि त्यही बाटो चल्दिने।
गइदिउँ नि जे पऱ्यो पर्ला, ए गइदिउँ हराइ हराइ बरु वनभित्र हरायो भने टेन्ट गाडेर बस्दिउँ होइन,
तेल सिध्यो नि तेल बस्दैन।
केही गरिदिउँला। वालिङ त त्यो होइन र?
यो खै
खै के हो के हो, हिँड्दै पनि बरु छोड्दै बरु तेल सक्यो भने जङ्गलमा टेन्ट गाडेर बस्दिउँला। ओए खराइ भेट्यो, ल ल ल ल ल,
ओ खनायो
ओइ ओइ म गएँ यार, कहाँ बसेर
तर्सेको छ है।
म तर्सेको बाघ देखेँ कि त, बरु बाघ देख्नु नि है। खराइ पनि साथ गयो होला, फेरि देख्छु कि
तेरै गएको झ्यापमा गरेर त अनि
कहाँ फेरि अब यता उता अब ए फेरि दोधारमा पऱ्यो कि फेरि यता मुनि होला, मुनि होला कि कहाँ हो कहाँ नि, बाटो फेरि दुइटै नराम्रो छ फेरि।
पिच के हो यो माटो जाने पिच हो के हो? तलको बाटो जानु पर्ला है, त्यो तलको बाटो जानु पर्ला है।
के हो त नि त्यो कस्तो ठेडारो त नि, आधीमा पिच बनाइदिएर झुक्काउने काम गर्ने यार।
यो हेर पिचबाट सिधै यस्तो रहेछ है।
मुनिको बाटो त नि ए जे पऱ्यो पर्ला हिँड्ने अब
ए निन्द्रा चाहिँ जङ्गलतिर उठ्यो बस्दिने कि।
बस्ने के नि होइन, एउटा दर सर त काटेर राख्नुपर्छ, बाघ साग होइन यसो दिनुपर्छ
ए ट्रेनको चेन लाएर बस्ने त
होइन त। यस्तो हतियार त चाहियो नि जोस् हेर्न फेरि कस्तो ठेटारो त नि त्यो ठाउँको मान्छेले त भोट हालेर क्या बाटो बनाइदिएको आधीमा
होला।
हामीलाई तित्तर बित्तरमा पारिदियो यार। बोट त टाल्दिन्थ्यो नि, काँडा वालिङ पुग्छ भनेर यार।
अब पुग्छ, ढिलो चाँडो होइन बिस्तारै पुग्छ।
रियल लाइफ के अरे मोटो भ्लगिङलाई भन्छ। आज नै जङ्गलमै हराइन्छ कि आज त,
टेन्ट आएको छु तिमीले हेर्नु।
केही गर्नु पर्ला छैन अब यहाँ।
अनि यसो 9-10 बज्छन् होइन, नभए टेन्ट आएर बस्नु ओह्रालोमा खोज्ला बाटो
अँ अँ झ्याउलाई यार हुन्छ हिँड्छ नि, दुइटा बाटो परिदिन्छ कि फेरि, अनि कहाँ हो कहाँ हो नि म्याप स्याप केही पनि छैन, डाटा पनि टिपेको छैन कि फेरि।
होइन।
अब मान्छेहरूलाई सोध्यौँ भन्दा नि अब घर छैन भयो भने ढोका बन्द गरेर सुतिसक्यो, के हो डिस्टर्ब गर्नु त नि।
होइन उता बाटो चोरहरू नआएको नि
कहाँ आउँदैन यहाँबाट हुन्छ र? ए आज त हरायो, यो नि बाटो छैन कि हो। ए कहाँ आएको त नि हामी, बाटो हेर्न यहाँ पनि फेरि के गर्ने?
हरायो।
एउटा घरलाई ढकढक गरेर सोधौँ न, हराए जस्तो लागिहाल्छ।
म त टेन्ट आएर सुतिने।
हरेक घरमा ढ्याङ गरेर सोध्नुपर्छ। आधी बेला त्यस्तै भयो।
अघि नि त्यो के अरे त्यो कोरिडोर हो कि के भने त्यहाँबाट जानुपर्ने रहेछ। अहिले हामी कहाँ पुगेको छौँ?
स्याङ्जामा पुगिदिइरहेको।
टेन्ट पनि हरि बनाइसक्यो कि हामीले फेरि। पानी परोस् के अरे पानी ठुलो पर्छ भनेर यहाँ जुनेले पहिले यहाँ प्रिपेयर भइसक्यो। अब के गर्ने जुने, अब चाउचाउ पकाएर खाएर सुत्ने त होला नि अब।
म सुत्ने यार, यहाँ अब 11 बजी आइपुग्यो यार।
टाइम देखाइदिउँ न त, फेरि नपत्तो होला फेरि।
यहाँ नि
1 बजी हिँडेको मान्छे हामी है।
11:17 भइसक्यो छ।
हजुर नै।
अब के रापल हान्ने भयो त नि है।
कति कति घन्टा हिँड्ने हामी मान्छे? कि 11 घन्टा हिँड्ने त, के अरे 10 घन्टा हिँड्ने त।
10 घन्टा हिँड्यो नि।
10 घन्टा यार।
10 घन्टामा एउटा सेलरोटी पुग्ने है। कास्की हुँदै लेखनाथ हुँदै तनहुँ हुँदै
रामपुर।
रामपुर हुँदै आमा झन्डै झन्डै त्यो पाल पनि छोएर आउनु पर्ने थियो कि हामीले। अन्त यति त छोड्दैन हामीले नि त्यो पारीको अहिले।
ल अब चार्ज पनि छैन, अब चाउचाउ चाहिँ पकाएर खाएर हामी सुत्छौँ होला होइन। अनि भोलिबाट आउँछ डे 2 भ्लग। लोकेसन चाहिँ यस्तो अब साइडको भ्यू त देख्दैन होला।
दामी भएर पो
सुत्दिउँ है अब है, चाउचाउ पकाएर खाएर। यहाँ no fish,
No fish, only ठिस।
चाउचाउ आमामा चाउचाउमा झऱ्यो। खास हामी त उतै डाँडामा है, डाँडामै बस्दिनु भ्यू राम्रो थियो भने त्यहीँ बस्दिनु भनेको ग्राउन्डै भेटेन क्या हामीले, सबै रोड मात्रै रहेछ। अहिले हल्का बस्ने टाइपको ठाउँ मात्रै।
तर नि फेरि यो सिचुएसनै आउँथेन नि, होटेलमा बस्थ्यौँ भन्ने एउटा उसो हुन्छ नि थाकेर फेरि होटेल पनि छैन, फेरि ल 11 बजी आउनु।
केही छैन,
अति बिजोग भयो आज यार।
केही छैन। अब फिसिङ भ्लग चाहिँ भोलिबाट आउँछ होला होइन। आज त मोटो भ्लग भयो।
आज चाहिँ मोटो भ्लग भयो, खेल्नै पाइएन नि डुलेको डुले भयो।
आज मान्छेले भन्थ्यो नि यहाँ पर्छ त्यहाँ पर्छ त्यहाँ पर्छ भन्थ्यो नि त। सबै लोकेसन हेऱ्यो नि त हामीले है, सबै हेऱ्यो तर
तर ठाउँ सब होइन, पर्नु त पर्थ्यो होला पहिला पहिला, तर लोकेसन चाहिँ सबै बिग्रेर रहेछ कि।
त्यही त नि, सबै रामपुरदेखि कता कता यता तनहुँको खोलादेखि लिएर है सबै
कोत्रेबाट हेर्दै आयो नि हामी त, कोत्रे भिनाथ हुँदै रामपुर, आमामा रामपुर लास्टमा त यहाँ
ज्याक्दी हुँदैन लास्टमा आएर त स्याङ्जा।
स्याङ्जै पुऱ्याइदियो फेरि। नाम भने नि साह्रै है, यो स्याङ्जाले माया गर्ने रहेछ कि, बोलाएको बोलाइ गर्ने। फर्स्ट भयो है म चाहिँ फेरि, तिम्रो त अस्ति पनि फर्स्ट आएको होइन?
कहिले आएर दुईजना त आएको नि,
ल त नि, हाम्रो सन्तोष त आएको नि त नि, तँ त सेकेन्डचोटि भयो नि त अब आएको, यो थर्डचोटि हो, म त फर्स्ट है फेरि।
थर्डचोटि यो गरेर फर्स्ट। अनि अस्ति चाहिँ अनि के अरे गल्याङमा चाहिँ के आलु खाएको को त नि।
ए यार, म सेकेन्ड त थर्ड।
ठिकै छ, अब चाउचाउ खाऊँ ल। अनि यो चाउचाउ चाहिँ खाएर अब सुत्छु होला, रेस्ट गर्छु होला। अनि भोलि बिहान यसो उतातिर गएर त्यही होइन, कति दिन बस्ने अब फिक्सै छैन हाम्रो त।
अब फिक्स नै छैन कि, रेकर्ड त ब्रेक हान्छु हान्छु,
हामी त यहाँ अब त यस्तो छ कि जुने यहाँ आयो नि त, अब पाल्पा गुल्मी जहाँ गयो नि भयो कि नजिक पर्छ नि त, त्यो भएर।
त्यही त नि, रेकर्ड ब्रेक नहान्छ नफर्किने के। 9 दिन 10 दिन 15 दिन जतिसुकै होस्
होइन दसैँभन्दा अगाडि, दसैँभन्दा अगाडि अब बस गरौँ न त।
होइन, दसैँको दिनमा पर्छ कि माछा गर्ने टिका लाउने बेला दसैँले नै मलाई जहाँसम्म लाग्छ दसैँको दिनमा पर्छ मलाई रेकर्ड ब्रेक हुन्छ।
आमामा चाउचाउ रारा खोजेको रम्बा रहेछ, ठिकै छ। खोर्सानी छैन क्या?
ए चढायो चढायो चढायो,
चढे चढे भोक नि लाग्यो यार। भोलिबाट होला माछा खान भन्ने
ल भएछ,
भयो।
के यसमै हानिदिउँ।
एउटा चम्चा मलाई जुगाड गर्नु पऱ्यो कि जुन जुगा मेरो लागि कहाँ चम्चा थियो नि, एउटा मात्रै रहेछ त
तेरो लागि मैले चपस्टिक साँच्ची याद आयो हेर, यहाँ त हो ढुक्की यार
है मेरो लागि चपस्टिक रे।
याद आयो के।
ए अँ त नि दुइटाले हान्नु मिल्यो त नि चपस्टिक, मयुरको प्वाकको होइन।
ल कसैलाई चम्चा सम्चा भएन भने माछा मार्ने मान्छेहरू चपस्टिक बनाएर खानलाई चाहिँ नबिर्सिने हो।
ल चपस्टिक मयुरको प्वाकको पाकेलाई मार्दै मार्दै
फेरि खाएर फेरि नफाल्ने फेरि यहाँ लियो
त्यो त चाहिने यो त। अनि अब कहाँ यहाँ अब ड्याम साइड अन लगाइसकेर यहाँ ल मार्दै मार्दै पाक्छ कि यति राखिदिउँ कि छोडिदिउँ, ग्यासै बचाउँ न, एक हप्ता भोलिलाई त पुऱ्याउनु पर्ने एउटा ग्यास ल्याएर।
पाकेर है।
चाउचाउ खानालाई मात्रै युज गर्ने हो त, त्यो पानी पऱ्यो भने उस गऱ्यो भने मात्रै, नत्र त आगो फुक्ने।
यो अब 2 मिनटपछि खानु ठिक्क हुन्छ।
खाएँ ल हो क्या।
सबेर भोलि चाहिँ माछा भात खुवाउनुपर्छ तैँले।
पार
तैँले माछा मार्नु जानिसकेछस्, म मारिदिएँ, म त ठुलै मारिदिएँ।
होइन सानो सानो मलाई मार्न आउनु नि त जुने, म त रापालामा मात्रै हो।
एकदम रापाला मारेर मलाई चखाउनु पऱ्यो फेरि।
त्यो त ढुक्क हो।
एक दुई दिन गाह्रो होला।
यत्रो एक हप्ता 10 दिनमा त
पर्ला नि। अब चाउचाउ खाएर सुत्दिनु त होला नि।
आजलाई भिडियो यति नै गरे हुन्छ। निन्द्रा पनि लागेन त।
भोलि बिहान बिहान एडिट के अरे, अब यता के अरे बिहान एडिट गर्छु, अनि त्यसपछि होटलतिर गएर अपलोड गर्छु, अनि त्यसपछि होइन माथि जान्छौँ। त्यही अब सकेमा त भिडियो रेगुलर दिन्छु के अरे, नेटले साथ दियो भने त। त्यही हो, अस्ति जस्तै गल्याङमा गरे जस्तै गल्याङ पनि गइन्छ फेरि होइन, कता कता चारिदिने कि कता कता जतासुकै चारिदिने।
अब त्यो आदि खोलाको त सबै चार्ने।
चारिदिने हो, कुना कप्चा कुनै नछोडिदिने क्या हेर्ने। अनि त्यसपछि एन्डिङ गरिदिउँ। ल अनि आजलाई भ्लग यति नै। अनि त्यही हो, जे जस्तो भने हेर्दैन ल। अब सकेमा त राम्रै कन्टेन्ट दिन ट्राई गरिरहेको छौँ। टाढा नि आयो अन ताने त फेरि। कति भएको?
म त सुत्दिन्छु बरु यार। म सुतेँ अब।
ल सुत्दिन्छु भने अफ गरिदिन्छु बरु, स्टोरेज मात्रै फुल हुन्छ। ल अनि आजलाई भ्लग यति, त्यही भन्दै ल बाई, भोलिको भ्लगमा भेटौँ ल।
ओके।
नाइट।
भोलि चाहिँ माछा मारेकै आउँछ, स्योर आउँछ एउटा।
हेरौँ ल।